हेलो, गुड मर्निङ, शुभ बिहानी, दर्शन नमस्ते। म निहुल सिम्बेकी अर्थात् कुमार घरती म आज स्पेसल आज चाहिँ भिडियो बनाउन गइरहेको सानो भलक। यो चाहिँ एकदमै रोमाञ्चक, यो चाहिँ पहिलोचोटि यस्तो दृश्य देखिएको थियो त्यो भएको हुनाले हाम्रो ठाउँतिर है। अनि सायद तराईतिर अनि सायद सहर बजारतिर चाहिँ एकदमै पहिलेदेखि धुन्दीहरू लागिरहेको हुन्छ भने हाम्रो गाउँको दृश्य आज कस्तो देखेको छ। म बिहानै यो बुरुस गर्दा गर्दै आएको छु, दृश्य देखाउँछु है तपाईँहरूलाई। एकदमै खतरनाक दृश्य है। यो चाहिँ हाम्रो दृश्य है अहिलेको, यो देख्न सक्नुहुन्छ। म कहाँनिर छु भनेपछि हाम्रो घरदेखि वालतिर यो पाल्तिरपट्टिको यो चुजाखर्को हो। यो चुजाखर्को ड्याममै ढाकेको छ। यतापट्टि मोरुङ, यो साइडतिर मोरुङ हो भने यो चाहिँ एकदमै दृश्य खतरनाक देखिएको छ है आजको। यो चाहिँ सायद पहिलोचोटि होला है। म पनि एकदमै राम्रो लागेको छ दृश्य। ल दृश्य म देखाउन गइरहेको छु, यतादेखि परैसम्म देखाउँछु है। उतातिर कस्तो दृश्य छ भने यतातिर सायद अलिकति घाम लागिसकेको छ भने यो माथि माथितिर घाम लागिसकेको छ भने यो बिहानीको दृश्य यस्तो खतरनाक छ है, एकदमै रोमाञ्चक छ। अब पाल्तुरपट्टि चुजा हो भने ल यतातिरको दृश्य म देखाइरहेको छु, एकदमै खतरनाक छ। यहाँदेखि लगभग यो बारीको दृश्य यतातिरको यो छ भने अब यतातिर सायद कुहिरो चाहिँ आइसकेको जस्तो छ है। म यतातिरको अलिकति दृश्य देखाइदिन्छु। योतिर ल हेर्नु त, पुरा खतरनाक दृश्य छ। यतातिर भयो, उमातिर पनि लागिसकेको छ कुहिरो। ल यो चाहिँ पछिल्लो यत्रो चाहिँ उठिसकेको छ धेरै है, कुहिरी मण्डल भइसकेको छ भने हाम्रो ठाउँतिर अहिलेको पछिल्लो क्रममा एकदमै बिहानीको समय हो। यो एकदम हुस्सु सकभर यतातिर उठिसक्यो है। यो चाहिँ हुस्सु लाग्यो जस्तो छ, देखिरहेको छु भने। यो बारीका पाटाहरू एकदमै चिसो छ मौसम। यो सायद धुन्दी धुन्दी जस्तो लागेको होला यो क्यामेरामा पनि। अहिले यता उठिसक्यो है, उतातिर उठेको छैन अझै, यतातिर उठिसक्यो। ल घाम पनि अलिअलि देखिएको छ। ल यता हेर्नु त, सट्ट यो नजारा छ सबै। यो पुरै अहिलेको चाहिँ उठेपछि यहाँको धुवाँ प्रदूषण त त्यस्तो हुँदैन हाम्रो गाउँठाउँतिर, एकदमै स्वच्छ हावापानी सब स्वच्छ नै हो एकदमै है। अनि एकदमै देख्दा अलिक खतरनाक देखिएको छ है दृश्य। ल हजुरहरू पनि हजुरको ठाउँतिर के कस्तो हुन्छ त्यसको पनि यस्तो चाहिँ भएको छ कि छैन है यस्तो कुहिरी मण्डल। सायद यो अलिकति माथितिरबाट मैले खिचेँ भने चरा पनि उडेर गयो। यो चाहिँ अलिकति माथिबाट खिच्यो भने हाम्रो गाउँको पनि अलिकति उँभोबाट खिच्यो भने सायद एकदमै देखिन्छ होला। उतापट्टि मैले पहिला सुरुमा खिचेको जस्तो एकदमै कुहिरी मण्डल भएको छ है। यो चाहिँ हाम्रो गाउँठाउँको मोटर बाटो एकदमै आहा केही देखेको छैन है यहाँनिर त, पुरै धुवै धुवाँ उडेर। यतातिर हाम्रो घडियारै भन्छ होइन, यो यत्न चिन भैँसा मारे यत्न चिन, यहाँ तल कुँडार हो, कुँडार खोलो, यतातिर चुन्जा। अहिले चाहिँ दृश्य ल अझै पनि कुहिरी मण्डल छ है, एकदमै कुहिरी मण्डल छ यतातिर चाहिँ। यो चाहिँ एकदमै खतरनाक देखिरहेको छ, एकदमै रोमाञ्चक। लगभग यो चाहिँ हामी कहाँ हरायौँ त, यो कुहिरोको संसारमा हराए जस्तो छ। ल हेर्नु त, ल कुहिरोको संसारमा हराए जस्तो छ। ल यता अगाडि दृश्य एकदमै रमाइलो छ। अब हजुरको गाउँठाउँतिर चाहिँ यस्तो भएको छ कि छैन कमेन्ट गरिदिनु होला है। ल म चाहिँ सायद यी हाम्रो अम्रिसाहरू छ यतातिर, यो चाहिँ कुचो बनाउन काम लाग्छ। यिनको आसपासबाट हिँड्दा हिँड्दै अब यसमा फुर्सेमा देखाउँछु है मैले। यसमा चाहिँ रातभरिको कुहिरोले होला शीतको लहर ल सेतै छ। ए।
यो चाहिँ कुहिरोको संसारमा म हराइसकेँ भने अगाडिपट्टिबाट यो चाहिँ अमृतसरमा शीतहरू पानीहरू लगभग बर्खाको मौसमभन्दा पनि तीन मौसम देखिसकेको छ भने ल विशेष अलिकति उतातिर यतातिर चाहिँ मौसम एकदमै डेन्जरै छ। यतातिर यो पल्लो साइडतिर यी कुहिरी मण्डली भयो, अब यो उडेर माथितिर जाँदैछ भने अब मौसम सकभर क्लियरै हुन्छ अलि बेरपछि। अहिलेको दृश्य मात्रै यो थोरै ऊ देखेको, ल धेरै उँभो त कि गयो है। यी यहाँ चाहिँ बादल लगाएर यस्तो देख्यो, अलिकति मुद्रो मुद्रो जस्तो देखेको छ यतिनिर। ल यतातिर र यतिको त्यो मौसम फरक छ फेरि। यतातिर धुँधी धुवाँ आइसक्यो भने यतातिर छैन है, हल्का छ, धेरै छैन, हल्का मात्रामा। म भिडियो अर्को बनाइरहेको छु। ल यतातिरै मौसम साफ छ, लगभग यो तल्लो लाइनमा उडेर आइसकेको छ धुवाँहरू। धुवाँ आइसक्यो है लगभग लगभग उडेर। बाँकी म देखाउँदै गर्छु, घामहरू लाग्यो भने दिउँसोको कस्तो छ त आजको दिन, आजको सुरुवात यति राम्रो दृश्यबाट देखियो भने एकदमै भिडियो पनि एकदमै रोमाञ्चक थियो छ भनौँ। ल हेर्नु कस्तो मजाको छ है, आनन्द संसार, बादलमाथिको संसार। हामी आज दृश्य यत्नदेखि अझै रोमाञ्चक देखिँदो रहेछ। ल है, ल हेर्नु त कस्तो मजाको, आमामामामा, पुरै पारी हिउँ जस्तो पो देखिन्छ त मजाको। यतादेखि यो चाहिँ दृश्य पछाडिको, ल सरर आजको दृश्य। ल संसारको जुनसुकै ठाउँबाट हेरे पनि कमेन्ट गरिदिनु होला कस्तो लाग्यो त हाम्रो नजारा। तकरिबन ल लगभग हेर्न अरे यहाँको नजारा पनि अलग छ। यो तल्लो साइड, ल यहाँ मुनतिर स्कुल छ भने यो हाम्रो स्कुल हो है, यो चाहिँ हाम्रो स्कुल। ल यो चाहिँ दृश्य अझै पनि राम्रो छ है, अलि झन् खतरनाक देखियो है, घाम लागिसक्यो माथि माथि, एकदम रोमाञ्चक छ दृश्य। यहाँबाट सर्र दृश्य अझै म अझै माथि गएर देखाउँछु है दृश्य हजुरहरूलाई, कुन ठाउँ कुन ठाउँबाट एङ्गलबाट। यो चाहिँ यहाँनिर बाखोर पर्छ, यहाँ कुवाई पोखरी, यो चाहिँ पत्राकोट, यो चाहिँ स्याला डाँडा है। स्यालो पुरै ढाकेको छ कुहिराले पुरै, यहाँ तल भैँसा मारे। यताको दृश्य म देखाउँछु यताबाट है। यहाँबाट यो दृश्य यत्ननेर भैँसा मारे, ऊ पारीतिर अब के के पर्छन्, यो खन्नी खोलो हो। यो चाहिँ दृश्य अझै खन्नी खोलोबाट म यतातिरको दृश्य देखाउँछु है आनन्दसित। यो चाहिँ एकदमै खतरनाक ठाउँ देखिएको छ। यतातिरबाट यत्नै दिगेन रुखिल्छेको खन्नी खोला पुरै ढाक्यो खन्नी। ल यत्नको भेग हाम्रो चुजा हो भने यहाँदेखि यतातिर अब लगभग अर्बाङ हुन्छ छेडो हेर्दै यो चाहिँ यतातिरको हाम्रो लगभग यतातिर मोरङ यतातिरको दृश्य छ है। अझै म देखाउँछु राम्रोसँग अलि पल्तिर गएर।